भिडियो छ भिडियो।
काकी हो, यसरी हिँड्नुपर्छ। ए
जङ्गल राइड हो, जङ्गल राइड।
साइकल राइड हिँड्ने यो कस्तो
मजा मजा मजा। वाह दामी, यस्तो बाटो भयो पो बल्ल मजा आउँछ यार साइकल चलाउन यार। यसको पनि मजा छुट्टै छ होइन, अरूको मजा पनि छुट्टै छ।
के बोले भाइ? अब के बोले? के बोले?
ल गुड मर्निङ झोरले, नमस्ते है त। सबैजना आराम हुनुहुन्छ होला होइन, म पनि एकदम ठिक छु। त आज हामी चाहिँ दाई होइन, रमेश दाई एउटा भाइ हुनुहुन्छ। त हामी चाहिँ आज साइक्लिङ आएको है, साइकल। हामी यसरी चिउरी आइसकेको छ है। अब यहाँबाट हामी फेरि यहाँ पारी पुल तर्छौँ, यो चिउरीको बाहिर पुल, माथि केदारनाथ, त्यसपछि फेरि हामी माथि चोको निस्केर भाइरल डाँडा हुँदै फेरि उता तोलातुङबाट कल्लेरी झर्ने प्लानमा छौँ।
भइहाल्छ त्यसपछि बल्ल चोको
अब हेरौँ कस्तो हुन्छ। पुरा धुन्धुलो लागेको छ, केही पनि देखिएको छैन। अझ होस् मजा आएको छ होइन बाबु, मजा आयो नि होइन? कति आधा घन्टा पनि लागेन क्या है हामीलाई त, छिटो आयो जस्तो लाग्यो त।
त्यही आज हामी जाने कि।
ओके, जे होस् रमाइलो भइरहेछ। आज तिनजना भयो, कहिलेकाहीँ हामी दुईजना मात्र हुन्थ्यो। त हामी फेरि अर्को राइडलाई तयारी पनि गर्दैछौँ होइन, टुर the पोखराको लागि। त्यसले गर्दाखेरि हामी यहाँबाट तल झर्छौँ, पुल तर्छौँ, पुल तरेर माथि केदारनाथ मन्दिर म हजुरहरूलाई देखाउने कोसिस गर्छु है त। ल हामी चाहिँ अब यहाँबाट तलतिर लाग्यो है। अब यहाँबाट पुल क्रस गरेर माथि केदारनाथसम्मको म हजुरलाई देखाउने कोसिस गर्छु है त, कस्तो छ के छ। शीत परेको कि चिप्लो छ बाबु, चिप्लो। धार चाहिँ जाऊ, धार चाहिँ। ल हामी चाहिँ नचलाइकन जाने। पुरा चिप्लो छ यार, यस्तो हिँड्दा पनि चिप्लो छ त। आमामामा। केही देखिएको छैन है, केही देखिएको छैन। यता पनि ढाकी भ्याएको कुहिरोले। कता हो कता, के हो के हो। हामी चाहिँ पुल तऱ्यो है। अब पुल तरेर यहाँ हल्का यसो फोटोसोटो सुट गर्ने, भिडियो खिच्ने गर्दैछौँ। ल हामी चाहिँ यहाँ हल्का फोटो सेसन भयो। अब चाहिँ हिँड्न पर्ने हुन्छ है। यहाँबाटै यस्तो छ,
कालो लाग्छ कहाँ अँ तँ ठिक भयो यार, सबै कालो लाग्दैन बरु। मेरो अस्ति पुरै कालो लाग्यो यार।
त्यो साइकल बोकेर हिँड्नुपर्छ यहाँ।
ल अब फोटो खिच अब। यसलाई यसलाई यो पहिलो अलिकति हाल कसो रहेछ। बिस्तारै बिस्तारै हिँड्नु बाबु, एकदम उकालो छ हेर, थाकिन्छ छिटो।
यस्तै हो रमाइलो भनेको, यस्तै हो।
ल फोटो खिच, भिडियो
भिडियो छ भिडियो।
काकी हो, यसरी हिँड्नुपर्छ। ए
जङ्गल राइड हो, जङ्गल राइड।
साइकल राइड हिँड्ने यो कस्तो काँधमा बोकेर हिँड्ने हो।
यहाँबाट अब चाहिँ माथि उकालै उकालो छ, माथि चोको ननिस्कँदासम्म उकालो छ, यसरी बोक्ने, त्यसलाई लतार्ने है।
कोही छैन होला अब चाहिँ।
ल हामी हिँडेको हिँडेको छौँ है, साइकल डोर्याउँदै।
हजुर नमस्ते।
ल लगभग पौने घन्टा, आधा घन्टा पौने घन्टा,
हेर्नुहोस् है साइकल, यो साइकलले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ।
आधा घन्टा पौने घन्टा यत्तिकै हो डोर्याउने बोक्ने।
आज त हामी तिनजना छौँ बाँकी। भाइ थपिएको छ पोखरा जाने भाइ। ल है
ल भाइले त चलायो भाइ।
भाइ तान्यो है। ल ल ल जोस छ नि त भर्खर केटाहरू। हामी अब यो जेन जी जेन ई पनि।
ल बाटो यहीँसम्म थियो है, यहाँबाट झन् सानो छ बाटो, यस्तो बाटो। यहाँबाट खस्यो भने तलतिर खोला हो, आँधी खोला। अलिकता सम्म छ अब। ल यहाँसम्म आइगयो है। यति भइसक्यो। यसलाई यस्तै बोकेर ल है।
है
बोकेर भए पनि झार्नु पऱ्यो है, गाह्रो छ। यो सिन दामी आउनु भयो यार है। अँ त्यतै उता।
हालिदिने यस्तो हात बाइकमा यहाँको सिनामा आउँछ कि? यहाँ सिनामा आउँछ कि?
ओके,
त्यो हरियो छ बाटो छ सिनेमा गर्छ।
चौपरी भएको त अझै अगाडि हो नि, एकछिन रोकेर त्यहाँ यस्तो भिडियो क्लिप लिनुपर्ने हो। यताबाट आएको। मजा मजा मजा।
ओए
आऊ आऊ आऊ। वाह दामी, यस्तो बाटो भयो पो बल्ल मजा आउँछ यार साइकल चलाउन यार। खालि पिच रोड मात्रै हिँडे हिँडे झ्याउ लाउने होइन, यस्तो बाटो हो भने मजा आउँछ नि। ल आमालो बाटो, बाटो यही हो, यस्तै छ बाटो है। ओ
ल
ए यो पारा
हामी सबै तिनजना पोखरा जाने हो 5 गते साइकललाई भव्य गर्नुपर्छ।
ल जाने हो, जाने हो, जाने हो, रमाइलो गर्ने हो।
ल जाउँ।
यो त उकालो नि भयो, यो त हिमालय ठाउँमा आउनु, हिमाल पुरा ठ्याक्कै देखिन्छ त।
हो के ठ्याक्क हिमाल देखिन्थ्यो, यस्तो भयो कि त्यो दामी माउन्टेन भ्यू देखिन्थ्यो।
भेट छ कि भेट छ।
के गर्ने ए अब पारा यो हो। आइटेरिका रामफेरीलाई बोक्नु पर्यो।
यसो हिँड्नुपर्छ यो साथीहरू।
ल
यो साइकल नभए भए यहाँ हामी कहिले आइन्थेन होला।
अगाडि जाऊ।
साइकलले डाँडाकाँडा सबै घुम्न सकिन्छ।
ल यसरी हामी तिनजना साइकलमा।
त्यही भएर साथी हो, साइकल लिनुहोस्, स्वास्थ्य गर्नुहोस्, मजाले एक दिन घुम्नुहोस्, मजाले एक दिन टाइम दिनुहोस् साइकललाई, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। कहाँ कहाँ घुम्न पाइन्छ, नयाँ नयाँ साथीहरूसँग जोड्न पाइन्छ, जोडिन पाइन्छ।
दामी दामी पुरा यस्तो रेलिङ हालेर यस्तो ढलाइ गरिदिएर होइन, यस थोरै भए पनि बाटो राम्रो बनाएको छ।
बेलास बाटो त धेरै राम्रो बाटो त।
यहाँ माथि केदारनाथ मन्दिर छ, त्यसको दर्शनको लागि होइन।
म त 5 किलो झर्नु
यो पुल हाल्नुको कारण पनि त्यही हो, यो बाटो बनाउनुको कारण पनि त्यही हो होइन।
म त अस्ति आएको त नि।
अलिकति यहाँ बिचमा जङ्गल बाटो ढलाइ भएन, त्यो गर्न पनि हुन्न। माथि पुरा रेलिङ रेलिङ हो, यता पनि
बिचमा सानो बाटो गाडी मर्छ कि ढलानमा होइन, एक फिट जति बाटो छोडेर ढलाइ गरे भए
हो कि पानी बोक्ने।
हामीलाई हिँड्नु पनि सजिलो हुन्थ्यो, साइकललाई पनि।
यस्तो ढलाइ ढलाइ पुरा धुन्द्रो लाग्यो कि नत्र नि दामी देखिन्थ्यो। यता पारी भ्यू, यता यो माछापुच्छ्रेहरू दामी देखिन्थ्यो। के गर्ने, मौसम आज प्याक प्याक रहेछ कि, चिसोको दाइ देखाउन पाइएन। अलि माथि पुग्दासम्म मौसम खुल्यो भने हजुरहरूलाई देखाउने कोसिस गर्छु है त। ओह्रालो झर्नु मजा आउने रहेछ यो बाटो।
भएपछि झराल्न पनि
ल ढलाइ बाटो सक्यो है। अब यहाँबाट माथितिर बाटो यस्तो रहेछ,
सफा त गरेको त हो, कति गरेको छैन सफा पनि।
यति भए पनि गरेर रहेछ भन्नु पऱ्यो। अब अरू माथि मन्दिर गएर है त। ल हिजो दाइ उकालोमा कहाँ कहाँ यस्तो जङ्गलमा है, हामी
हाई गाइस, बाटो राम्रो भएको है।
जङ्गलमा हो। हाम्रो भाइ सुशील भाइ, रमेश भाइ, म चाहिँ क्यामेराम्यान। अब बाटो यस्तै छ, डोर्याउँदै डोर्याउँदै माथि निस्किनु पऱ्यो। ल फाइनली हामी चाहिँ माथि डाँडा माथि आउनु लाग्यो। हल्का घाम पनि भेटियो, हिँड्दैछौँ अझै है, उकालो छ, बाटो यस्तै छ। लगभग आधा घन्टा पौने घन्टा चाहिँ यत्तिकै हिँडिरहनुपर्छ तलैबाट होइन, तलैबाट यसरी डोर्याएर नै आएको। के गर्ने, यसको पनि मजा छुट्टै छ होइन, अरूको मजा पनि छुट्टै छ। वाउ ल आमामा क्लाउडी हेर, यो हो नि त, यो हो कि हेर्ने बिहान भन्दै आमामामा ल ओ ल आमामामा, ल क्लाउडी हेर्नु त। पारी हिमाल पनि देखिन लाग्छ। अझ माथि गएपछि हामी म देखाउँछु हजुरहरूलाई। यसरी उकालो हिँडेको हिँडेछु। आउनु न है। ल हामी चाहिँ यहाँबाट तल मन्दिरतिर साइकल चाहिँ यहाँ राखियो है। अब यहाँबाट तल मन्दिर यसो दर्शन हेरेर होइन हामी फेरि आउँछौँ। दामी क्लाउडी देखिएछ बा, खतरा। पारी हिमाल पनि,
मन्दिर उहाँ हो होइन।
पारी हिमाल पनि देखिएछ है, दामी दामी।
हामी त आउँछौँ फुलछरी पनि
अहिले अझै माथिबाट देखिन्छ कि,
त्यो
अहिले माथिबाट त हाम्रो गलेङमा पनि यस्तै देखिन्छ।
ठ्याक्कै
बा तलै रहेछ त मन्दिर त, धेरै माथि, धेरै माथि आयो। क्या दामी है, बबाल देखिएछ यहाँ। ल यस्तो हामी चाहिँ माथिबाट तलतिर झर्दैछौँ होइन। तलतिरबाट आउँदाखेरि उता पर घुमेर आइयो, घुमेर आउँदाखेरि मन्दिर कटियो, त्यही भएर माथिबाट झरेको। माथिबाट झर्दा पनि यस्तो दामी रेलिङ हालेको रहेछ, यो हिँड्न राम्रो, ढलाइ गरेको है, बाटो राम्रो बनाउनु भएको रहेछ। ल यस्तो दामी दामी।
साह्रै सुन्दर छ, सबै देशमा घुम्नुपर्छ, आफ्नो देशको
ल म चाहिँ पहिलोचोटि आएको है, बबाल लाग्यो यार। मलाई धेरै मन थियो यो बाटो आउनु, पहिल्यैदेखि आउनु मन लाग्यो होइन। के यस्तो ए बा त्यो ठाडै छ त दाइ यो त हेर। आमामामा, त्यो दामी देखिएछ यार।
हामी आकाशभन्दा माथि छौँ।
कसम चाहिँ म त यति मन लोभियो मेरो त, यति अग्लो त्रिशुल पनि राखेको रहेछ यहाँ। बबाल बबाल। ल यत्रो ठाडो सिँढी रहेछ,
उता
सिँढी हालेर है बाटो बनाएको रहेछ, पुरा पत्थरै पत्थर रहेछ भने त। ल हामी चाहिँ अब हल्का मन्दिरभित्र यसो दर्शन गर्छौँ। म त पहिलोचोटि आएको नि, कस्तो रहेछ हेर्नु।
मेरो यो पाँचौँ पटक हो, म एक महिना अगाडि पनि आएको थिएँ।
पाँचौँ पटक माछा।
साथीहरूले फेरि
ल मोबाइल दामी होइन, हामीले डाँडा काँडाको पानी खाएर ल हामी मन्दिर आइसक्यौँ है। यहाँबाट चाहिँ यस्तो घुमेर ल यस्तो पत्थर राखेको है, दामी।
म अस्ति आएको थिएँ नि, साथीलाई आज जाऊँ भनेर फेरि उताबाट हिँडेँ खेरबाट। यो भित्र चढ्नु साइकलमा गएको कसले
ओहो ल केदारनाथ मन्दिर, जय हो केदारेश्वर महादेव, जय हो। ल पण्डित बाला पनि नमस्कार।
सँगै यहाँ एकछिन आनन्दले।
एकछिन रेस्ट है।
हजुरको घर कहाँ अरे बुवा?
यो माथि
यहीँ माथि हो। पाठकहरू जो हजुर पनि?
होइन,
होइन।
अलि उता वार्ड कार्यालय छ नि 7 नम्बरको, अलि
ए ए ए हजुर हजुर, ए उहाँ हो।
उहाँ हो।
पहिलेदेखि हजुर जो यहाँ
होइन, पोहोर दसैँबाट, पोहोर असारदेखि, अहिले असारमा 1 वर्ष भयो।
पोहोरबाट? ए अनि एक्लै हो यहाँ बस्ने
हजुर, खै स्वयं
कि घर जाने आउने गर्नुहुन्छ? जानु न।
जान्छ गइन्छ, तर बस्ने घरतिर गइन्न, दिउँसो जाने आउने गर्छ कहिलेकाहीँ।
ए यो कति सालमा स्थापित भएको यो?
त्यसको जो भन्न सकिँदैन, हामी पहिले हो बच्चा, हामी अब बुढाहरू कसैले गरेर राखे भए त पनि होला, तर त्यो धेरै पुरानो हो। यसो यहाँ गोरेटो बाटो हिँड्ने यताबाट थियो।
ए यहाँ बाटो थियो है?
हजुर, सानो त्यो पछि यहाँ यसो पौवा थियो कि यो गर्नलाई मन्दिर सानो थियो बनाएर अहिले यो मन्दिरसम्म लगभग भ्याउन लाग्यो। तलतिर आश्रम छ,
त्यही त राम्रो बनाएको रहेछ। म त पहिलोचोटि आएँ।
हजुर राम्रै बनाएको धेरै।
यो धेरै खर्च बनाएको नि त।
त्यही त नि।
यो पनि हेरौँ न
ए त्यो आश्रम भनेको यो मुनि हो?
हजुर
हेरौँ न।
ए ल हामी यसो तल हेर्छौँ। आटेरिका ओ ल सब ढाक्यो त गयो। आमामामा खतरा बनाएको रहेछ त। हट
यो वर्ष यो बनाए बल्ल होइन, अब वर्षभन्दा बिस्तारै बिस्तारै बन्दैछ क्या।
हजुर,
कति तल बुवा यो?
यो उहीँ माथि 8 तला हुन्छ सर, यो ढलाइ उहीँ पुग्दा 4 तला छ यहाँसम्म।
ए
यो उहीँ पुरा नभएको भएर यसको ढलाइ गर्दा 8 हेर्छ,
ल यस्तो पहाडको उसमा केदारेश्वर मन्दिर, हाम्रो गल्याङ नगरपालिका 7 चोक चाहिँ भन्छ होइन बुवा यसलाई?
चोकै भन्छ,
ओके ल।
चोक केदारनाथ। बाघमाथि बसेकी माता, अब गोरु भनिन्छ अथवा नन्दी भनिन्छ नि, यो नन्दीको शिर यो सेतो, त्यो शिवजीको शिर, नन्दी माथि बसेका शिवजी, आधा शरीर शिवको आधा अर्धाङ्गिनी भनेको भएर केदारनाथ।
ए सेतो सेतो। ए आधा आधा भएकोले गर्दाखेरि।
आधा शरीर शिवको आधा पार्वतीको भएर।
ए
ओम नमः नरविष्टापो भवन्तु न सर्वन्तु नवलं शान्ति शान्ति राव शान्ति हृदय शान्ति विश्वदेवा शान्ति परम शान्ति सर्वगुण शान्ति। अन्तर्था सबला सन्तु पुनः सन्तु मनोरथ सदा सर्वदा सुख शान्ति। नारायण अन्तर्था सबला सन्तु पुनः सन्तु मनोरथ सदा सर्वदा सुख शान्ति मिलोस्। यस पुण्यकर्मले केदारनाथले रक्षा गरून्, दुःख कष्ट नाश होस्, सुख शान्ति मिलोस्।
नमस्कार।
नारायण मन्त्रथा सबला सन्तु पुनः सन्तु मनोरथ सदा सुख शान्ति मिलोस्। भगवान केदारनाथले रक्षा गरून्, दुःख कष्ट नाश होस्।
ल फाइनली हामी चाहिँ दर्शन पनि गरियो होइन। अब हामी माथि लाग्यो है। माथि गएपछि माथि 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 कता कता हुन्छ भिडियो हेर्दै गर्नु होला होइन। म चाहिँ हजुरहरूलाई भिडियोमा देखाउने कोसिस गर्छु। अझै पनि दामी भ्यू देखिएछ, अझै माथि डाँडा खुलिसकेछ अझै। त्यो दामी के हेत्तेरी यार, लास्ट मनपर्छ मलाई फेरि है। म पनि एकदम नेचुरल लभर हो, नेचर लभर होइन। त्यो बबाल बबाल सिन देख्यो भने एकदम मन लोभिन्छ हौ। के गर्ने गाह्रो छ यस्तो क्लाउडी हेर्न। मनुङकोट जान मन लागिरहेको थियो मलाई पनि, तर यहीँ देखियो हामीले त होइन रमेश दाइ?
बिहान जानु पऱ्यो मनुकोट।
हुनेको
साँच्चै
हुनेको पनि त त्यो सानो त्यो उता त पर्छ नि।
दामी के क्या बबाल यार।
टक्क बादल ट्याक्क तल बसेको होइन।
ल दामी। अझै हामी अझै माथि है, मन्दिरबाट अझै माथि आइसक्यो। पुरा हिँडेको हिँडै होइन भाइ,
त्यो अकला त्यो बाटो गर्छ नि, त्यो अकला भन्थ्यो हो।
कस्तो लागिरहेछ?
त्यहाँ म तिनपल्ट गइसकेको छु।
मजा आएछ होइन? त्यो मजा आउँछ त राइड हिँड्दाखेरि। दाइ ढुङ्गा बसिसक्नु भयो। ल पारी अकला
अकला अकला के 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 डाँडा गरे डाँडा खर्क उही पाइ डाँडा खर्क हो।
पारीको ल पारी हिमालहरू पनि दामी देखिएछ।
ल माछापुच्छ्रे ट्याक्कै ल
हरियो पनि क्लाउडी के दामी। माछा पुछ्रेको टुप्पो देखियो रहेछ।
अन्नपूर्ण यो अन्नपूर्ण यताको माछापुच्छ्रे हो। हामी अन्नपूर्ण बेच्दाखेरि चाहिँ त्यो माछापुच्छ्रेबाट हो तल जान्छ हो नि
तर बबाल बबाल। ल
बादलभन्दा माथि।
ल फाइनली हामी चाहिँ माथि चोक गाउँमा आइपुग्यो है। बाटो यस्तै छ, अझै पनि हिँड्दैछौँ हामी। धरै हिँड्यो लगभग 1 घन्टा मन्दिर भुलियो है। हामी गल्याङबाट दोकानमा। ल हाम्रो ठुलो दाइ र भाइ चाहिँ हिँड्दै आउँदैछन् है। म चाहिँ अगाडि अगाडि छु, चलाएर गइन्छ यहाँबाट तेर्सो जाने हो। ल पारी दामी भ्यू देखिन्छ, यस्तो दामी। ल चोक फाइनली हामी चाहिँ चोक है। लालुपाते फुलेर राति भएको छ।
उहाँ त आइराख्नुहुन्छ। ठिकै हुनुहुन्छ?
नमस्ते है हजुर।
नमस्ते।
ल हामी चाहिँ चोक कहाँ सेना पिक चोकमा हे ल यहाँबाट मासतिर चोक स्कुल। हामी यता तलतिर है अब। बबाल बबाल। ल हामी चाहिँ भाइरल डाँडा है। आमामामा ल छैन हाम्रो गल्याङमा त क्लाउडी हराइछ। है है बिस्तारै ल्याऊ बिस्तारै।
ल दामी दामी दामी। ल हामी चाहिँ चोको डाँडा निस्केर पनि अगाडि आइसकेँ। पारी हेर्न सक्नुहुन्छ गल्यौँ उहाँ छ। हामी वहाँबाट निस्केर त्यहाँ निस्केर यो डाँडा परेर आएको है। ल हामी हेर्न सक्छौँ होइन, पुरा हिमाल दामी दामी देखिएछ दामी। यहाँ हामी चाहिँ अगाडि जान्छौँ। ल यो चाहिँ हाम्रो गलेङको भाइरल डाँडा है, चोकमा। यहाँबाट जस दामी भ्यू देखिन्छ, यस्तो दामी दामी भ्यू देखिरहेको छ होइन, त्यसले गर्दा पनि भाइरल भएको छ। र यस्तो क्लाउडी क्लाउडी अझै दामी छ यहाँ। यता हाम्रो गलेङतिर त पुरा गइसकेको छ घाम चर्केर है, दामी देखिएछ क्लाउडी। पारी पारी हिमाल। त यहाँबाट चाहिँ हामी अब यता अगाडि बढ्छौँ होइन, अगाडि त्यहाँ सुन्तला घारी पनि छ, यसो सुन्तला बारीतिर यसो पसेर अनि घुमेर उताबाट फेरि झर्नेछौँ हामी है त। ल हिँड हिँड। ए ल कस्तो दामी देखिएछ बा हिमाल, झन् ठुलो ठुलो देखिँदै गएको। यता तल भने वालिङतिर पुरा क्लाउडी छ, हाम्रो गलेङ चाहिँ पुरा घामले हटाइसक्यो भाइ। यस्तो छ दामी भ्युज, बबाल बबाल देखिएछ। बिहान बिहान हिँड्नुको मजा नै यही छ कि। ल ऊ त्यहाँ पारी हेर्न सक्नुहुन्छ सुन्तला, पुरा सुन्तला घारी पियालै छ सुन्तला। गाइस खिचेको छु है, उकालो मात्रै छ यार। होस् होस् गयो, बबाल बबाल खिच्यो खिच्यो। ओ सुन्तला दामी। ल बाटो पिच भएको रहेछ त, आमा मजा आयो त हौ, बाटो पिच रहेछ हौ। ए हो बाटो पिच गरेर रहेछ, मजा मजा आयो रे। आऊ ल सुन्तला सुन्तला घारी, आमामामा दामी दामी। ड्रोन कार्यालयको आमामामा यतै। ल हामी हेर्न सक्छौँ सुन्तला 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 घारी अझै पर छ कि है बाटोमा, त पर छ कि हो कि त्यो धुलो उडायो। बाटो राम्रो भएको पुरा ढलाइ गरेर रहेछ यता त। ए माथि रहेछ है।
अहिले टडक्कै सुन्तला लिन आएको कि
होला हजुर। नौ त्यही हेर्नु न भाइ, त्यहाँ कहाँ
कहाँ अगाडि छ क्या अझै
हो
भरे मान्छे के यहाँ पनि रहेछ। ल बाटो झैँ यता चाहिँ राम्रो बनाएको रहेछ, ढलाइ गरेर कतै पिच।
कहाँबाट हो?
हामी गल्याङबाट बुवा, उता चिउरी गएर केदारनाथ मन्दिर हुँदै चोक निस्केर है त।
हो।
हजुर हजुर साइकलमै। ल हामी चाहिँ अहिले मनहरी खर्कबाट मासतिर अब अलिकति थोरै उकालो छ फेरि, त्यसपछि फेरि ओह्रालो ओह्रालो हो। ल बाटो छोड्नु पर्यो। ए हामी हिँडेको नै छौँ है, अझै पनि घाम चर्किन लाग्यो अब
गलङबाट 6 बजी होइन के हुन्छ?
होइन, 7 बजी थियो कि। ल हामी चाहिँ अहिले सिरौसा डाँडामा है, यहाँ सुन्तला बगान हेर्न आएको हामी चाहिँ। हाम्रो दाइको घरमै दामी सुन्तला झोप्पा झोप्पा फलिरहेको छ। लाने झोला पनि छैन के गर्ने हो। ओ पुरा सुन्तला बगान। आम्मो। ल फाइनली हामी चाहिँ सिरौसा डाँडामा है, चट्ट सुन्तला सुन्तला फले
गोटा गर्ने दाम दिइन्छ कि खाऊ बाबा खाऊ, त्यति खाइन्छ दाम तिर्ने भयो पऱ्यो।
यस्तो दामी सुन्तला फलेछ। ल फाइनली हामी चाहिँ सिरौसा डाँडामा है, त्यो बबाल सुन्तला फलेछ। आमामामा यही हेर्न आएको हामी, यहाँ टिपेर खाइसक्यो। दामी गुलियो गुलियो भएको छ, यस्तो दामी गुलियो थियो,
सुसी बाबु खाऊ है खाऊ। ल अर्ग्यानिक सुन्तला
चोरेर खाइयो अब।
यो तपाईँको सिरौसा राजु भण्डारी, ए रामु भण्डारी क्लासमेट पनि हो, मेरो साथी पनि हो।
कोही हुनुहुन्न कि के गर्ने, हामी त सुन्तला टिप्दै खाँदैन है। त्यो दामी फलेछ यार, गुलियो पनि भएको छ। झोला छैन कि गर्ने, लानलाई गाह्रो छ। ल आ बबाल फलेछ सुन्तला। आमामा बबाल बबाल। कता गयो? हो ल सुन्तला बारीमा हामी बबाल बबाल खतरा सुन्तला बारी सिरौसाको डाँडामा है हामी। है बबाल सुन्तला। हामी चाहिँ अझै पनि सुन्तला बारीमा घुम्दैछौँ है।
के गर्ने ल्याउनुहुन्थ्यो, झोला छैन, त्यो घुम्दै तस आएको है। साइकल तल छोड्यो। त्यो दामी दामी सुन्तला फलेछ आमामा, खतरा खतरा। बाप्रे। ल सम्पूर्णलाई झोले नमस्ते। म चाहिँ आज हाम्रो गल्याङ नगरपालिका साथ सिरौँसम्म छु होइन, जहाँ चाहिँ सुन्तला बगान छ होइन। सुन्तला बगानको बिचमा बसेर म चाहिँ हजुरहरूसँग भिडियो बनाउँदैछु है। हेर्न सक्नुहुन्छ मेरो पछाडि पुरा लटरम्मै सुन्तला फलेको छ। कसैलाई सुन्तला चाहिन्छ भने लिन आउनु सक्नुहुन्छ होइन। हामी चाहिँ साइकल राइड गर्दै आइरहे, साइकल राइड गरेर आउँदाखेरि बाटोमा पऱ्यो हामीले चिनेको दाइ, उनीहरूले जानुहोस् न यसो घुम्नुहोस् भन्नुभयो। त्यही भएर हामी चाहिँ यस्तो बबाल सुन्तला बारीमा पसेर है घुम्दैछौँ। यस्तो लटरम्मै सुन्तला आम्मामामा। ल बिहान जाँदा चाहिँ पुरा क्लाउडी भरिएको ठाउँ यो हो। घाम चर्क्यो होइन, अहिले पुरा हटिसकेछ। पारी हिमाल पनि दामी बबाल देखिएछ, मजाले खुलिरहेछ।